निजी तथा आवासीय विद्यालय अर्गनाईजेशन नेपाल प्याब्सन लुम्बिनी प्रदेश समितिले युवा क्रिकेट खेलाडीलाई सम्मान गरेको छ। काठमाडौँमा सम्पन्न प्याब्सन क्रिकेट लिग यु–15 ब्यायज 2082मा उपविजेता बन्न सफल लुम्बिनी प्रदेशका खेलाडीलाई शनिबार विशेष कार्यक्रम गरी रुपन्देहीमा नगदसहित सम्मान गरेको हो। एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डे, प्याब्सनका केन्द्रीय उपाध्यक्ष टीकाराम नेउपाने, प्याब्सन लुम्बिनी प्रदेशका अध्यक्ष लालहरि पाण्डे तथा कोषाध्यक्ष महेश भुर्तेलले खेलाडीहरूलाई जनै 5000 रुपियाँ नगदसहित सम्मान पत्र प्रदान गरी सम्मान गरेका थिए।
देख्दाखेरि मलाई के लाग्छ, आउने 2-4 वर्ष 5 वर्षमा यहाँहरू जस्ता खेलाडीहरूलाई हामीले अहिले इन्टरनेसनल गेम खेलिरहेका फ्रेन्चाइजी एनपिएल आइपिएलहरू खेल्ने ठाउँमा पनि पुग्नुहुनेछ भन्ने शुभकामना यहाँहरूलाई। स्रोत साधन नभइकन पनि नेपाली जनतामा, नेपाली युवामा, नेपाली विद्यार्थीहरूमा एउटा अदम्य क्षमता र शक्ति, विश्वास कि म गर्छु, जसरी पनि गर्छु भन्ने कुरा। पहिला पहिला म एउटा एनएसपिएल भन्ने गरेँ लुम्बिनीका भाइहरूले, अहमद भाइहरूले। उनले पनि 7 प्रदेश र काठमाडौँबाट टिम गरेर उनी चाहिँ एनएसपिएल त्यो टेनिस बलबाट थियो, टेनिस बल, त्यसलाई जिते। त्यसपछि हामी त्यहीँ थियौँ रङ्गशालामा काठमाडौँ, त्यति बेला टिम रङ्गशालामा, त्यहाँ फेरि एनपिएल यही लुम्बिनीले जितेछ है, लुम्बिनी प्रदेशका टिमले, लुम्बिनी लायन्सले।
नेपालमा खेलकुद विकासका लागि निजी क्षेत्रको लगानी र योगदान महत्त्वपूर्ण रहेको छ। संस्कार सहितको शिक्षालाई प्राथमिकता दिँदै खेलाडी र सिप विकासलाई संस्थागत रूपमा अघि बढाएको प्याब्सनको दावी छ।
प्याब्सनले खेलकुदको क्षेत्रमा मात्रै यो पाइला चालेको मात्रै हो, सुरुवाती मात्रै हो, झिल्को मात्रै हो। प्याब्सनले विद्यार्थीको हकको लागि शिक्षक कर्मचारीलाई मोटिभेसन गर्ने कुरामा, उनीहरूको दैनिक दिनचर्या राम्रो गर्ने कुरामा, संस्थागत विद्यालयहरूलाई अझै बचाइराख्ने कुरामा, सम्वर्धन गर्ने कुरामा र अब संस्कार सहितको शिक्षा दिने कुरामा, संस्कार अब खेलकुदले पनि जोड्न सक्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। तसर्थ पनि प्याब्सनले यस्तै कुराहरू, यस्तै गतिविधिहरू हामीले जिल्ला स्तरीय गर्दासम्म पनि सामान्य एउटा जिल्लाले एउटा कार्यक्रम गर्दा, खेलकुद गर्दा 20,000, 20 लाख, 25 लाखको बजेट खर्च हुन्छ। करोडौँको खर्च गरेर यो बजेट, यो तपाईँले ल्याएको सिल हाम्रो शान हो।
प्याब्सन काठमाडौँको आयोजनामा यु–15 प्याब्सन क्रिकेट लिग माघ 28 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन भएको थियो। प्रतियोगितामा आयोजक काठमाडौँ प्याब्सन र 7 प्याब्सन प्रदेश टोली गरी 8 छात्र टिमको सहभागिता रहेको थियो। देश क्रिकेटमय भएको बेलामा खेल पूर्वाधारमा सरकारी लगानी बढाउनु पर्ने आवश्यकता देखिएको छ।